साथीहरू, हजुरहरू सम्पूर्णलाई ल स्वागत छ ल मेरो नाइट भ्लगमा। आज पनि हजुरहरूको माझमा म चाहिँ नाइट भ्लग लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भ्लग चाहिँ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर के कस्तो लाग्छ हजुरहरूले चाहिँ जस्ताका तस्तै कमेन्ट मार्फत प्रतिक्रिया जनाइदिनु होला। देख्दै हुनुहुन्छ टक्क म चाहिँ यो ठाउँबाट आजको भ्लग चाहिँ स्टार्ट गर्दैछु। अनि टक्क म चाहिँ यता अगाडितिरको सबै दृश्यहरू चाहिँ भिडियो मार्फत कैद गरेर तपाईँहरूलाई म देखाउँदैछु है। ल म चाहिँ यहाँबाट अब अगाडि बढ्दैछु। एकदमै तपाईँहरूले यहाँ चाहिँ स्पेसल फुड देख्न सक्नुहुन्छ तल्लो साइडबाट चाहिँ ठक्क। अनि यहाँनिर मान्छेहरूको चाप छ यहाँनिर चाहिँ। ठक्क म चाहिँ यो ठाउँमा आइसकेको छु। ठक्क म चाहिँ यहाँ भित्रपट्टिबाट के छ यहाँको आजको चहल पहलहरू हजुरहरूलाई देखाउँदै अगाडितिर बढ्दैछु है। सब यो साइडतिर भनेको चाहिँ पसलहरू भयो है, यो भनेको पसलहरू। हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई ल स्वागत छ ल मेरो नाइट भ्लगमा। आज पनि हजुरहरूको माझमा म चाहिँ नाइट भ्लग लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भ्लग चाहिँ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर के कस्तो लाग्छ हजुरहरूले चाहिँ जस्ताका तस्तै कमेन्ट मार्फत प्रतिक्रिया जनाइदिनु होला। देख्दै हुनुहुन्छ टक्क म चाहिँ यो ठाउँबाट आजको भ्लग चाहिँ स्टार्ट गर्दैछु। अनि टक्क म चाहिँ यता अगाडितिरको सबै दृश्यहरू चाहिँ भिडियो मार्फत कैद गरेर तपाईँहरूलाई म देखाउँदैछु है। देख्न सक्नुहुन्छ मान्छेहरूको चापहरू चाहिँ, अनि गाडीहरूको चापहरू पनि एकदमै बाक्लो छ, देख्न सक्नुहुन्छ। अब टक्क म चाहिँ यहाँबाट अगाडितिर बढ्दैछु। टक्क अगाडितिर बढ्दै गर्दाखेरि यहाँनिर चाहिँ मान्छेहरू चाहिँ पुरै क्युमा बसिरहेको छ हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क म चाहिँ अब यहाँबाट बाटो क्रस गरेर यता आइसकेको छु। अनि मान्छेहरू चाहिँ एकदमै क्युमा देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ लाइनमा बसिरहेको छ हो। टक्क यतातिरको अनि दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँनिर चाहिँ गाडीहरू पुरै लाइनबद्ध रूपमा यहाँनिर अगाडि जाम भएकोले गर्दाखेरि चाहिँ क्युमा बसिरहेको छ। अनि ठक्क म चाहिँ अब यहाँबाट अगाडितिर बढ्दैछु। अनि अगाडिपट्टिबाट त के हो ल, त्यहाँबाट चाहिँ ट्रेन पनि एकदमै रकेट स्पिडमा हो जाँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र त्यो ट्रेन चाहिँ पर गइसक्यो, तर त्यहाँबाट भित्र पसिसकेपछि चाहिँ अन्डरग्राउन्ड हुने हो ट्रेन भनेको चाहिँ। टक्क अनि रातितिरको यतातिरको माहौलहरू चाहिँ एकदमै झिलिमिली देख्न सक्नुहुन्छ। अनि मान्छेको चापहरू चाहिँ अब त्यहाँभन्दा भित्र चाहिँ अति नै बाक्लो मात्रामा छ मान्छेहरूको चापहरू। टक्क अनि योभन्दा चाहिँ भित्र त्योभन्दा अलिकति म बाहिर भएकोले गर्दाखेरि यहाँनिर चाहिँ त्यति धेरै चापहरू चाहिँ यस्तै छ है। यतातिरको दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ, फुलहरू। टक्क अनि यो भनेको चाहिँ रेस्टुरेन्ट रहेको छ यहाँ भित्रपट्टिको भागमा भने चाहिँ रेस्टुरेन्ट छ, पुरै कस्टमरहरूलाई सर्भिस दिँदैछ हौ वेटरहरूले। टक्क म चाहिँ बाहिरपट्टिबाट छु। यहाँनिर भनेको चाहिँ बस स्टेसन छ, यहाँनिर चाहिँ बस वेटिङ गरिरहेको छ मान्छेहरूले। ठक्क मैले चाहिँ अनि टक्क अहिले चाहिँ ट्रेन स्टेसनतिर जाँदैछु। ल रातको समय भएकोले गर्दाखेरि यतातिर चाहिँ पुरै अँध्यारो देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यतातिर चाहिँ पुरै अन्धकार भइसकेको छ। अनि सबैजना ट्रेनमा चढ्नुको लागि ट्रेन स्टेसनतिर सबैजना प्रस्थान गर्दैछ हो। अनि म पनि ट्रेन स्टेसनतिरै लाग्दैछु। टक्क यतातिर चाहिँ पुरै अँध्यारो भइसक्यो क्या यहाँनिर चाहिँ अब।
अनि ठक्क यहाँनिर चाहिँ मान्छे हिँड्ने ठाउँमा चाहिँ टक्क लाइट पनि यस्तो दामी गरी लगाइदिएको छ है, एकदमै अनि झिलिमिली देख्न सक्नुहुन्छ तपाईँहरूले। ठक्कमा चाहिँ अब यहाँबाट चाहिँ ट्रेनमा चढ्ने हो, अनि ट्रेनमा चढेर चट्ट अनि आफ्नो गन्तव्यतिर लाग्दैछु। ठक्क यहाँनिर चाहिँ मान्छेहरू पनि लिफ्टबाट अगाडि बढ्दैछ, देख्न सक्नुहुन्छ सबै ट्रेन चढ्नुको लागि। ल अब म चाहिँ यहाँबाट टक्क माथि गएर ट्रेन चढ्ने हो। अनि ट्रेन चढेर चाहिँ चट्ट आफ्नो रुमतिर लाग्ने छु। यो चाहिँ पासार सिनेमा रहेको ट्रेन स्टेसन रहेको छ। ठक्क पासार सिनी अगाडि टक्क देख्न सक्नुहुन्छ। टक्क म चाहिँ पासार सिनीको ट्रेन स्टेसनमा इन्ट्री गरिसकेको छु। ठक्क अब यहाँबाट म चाहिँ अगाडितिर लाग्दैछु। अनि मान्छेहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, परैसम्म पुरै जाम छ हो। यतातिर कोही चाहिँ टोकन लिँदैछ, कोही चाहिँ। मैले पनि अब यहाँबाट इन्टर गर्दैछु। ठक्क म पनि यहाँबाट इन्ट्री गरिसकेको छु। र ठक्क म चाहिँ अनि अगाडि बढ्दैछु। अनि यहाँनिर टक्क बर्गर देखाइरहेको छ हो, टक्क झप्प मुखमै नआट्ने गरी। ठ्याक्क माथि चाहिँ ट्रेन आयो के। अब त्यो ट्रेन चाहिँ भेट्दैन, अब त्यो ट्रेनभन्दा चाहिँ एक स्टेप अर्कोमा जान्छु होला जस्तो लाग्यो मलाई। त्यही पनि म यहाँबाट चाहिँ एक सर्ट चाहिँ कुद्छु यहाँबाट, लगभग त्यसैबाट जान्छु होला म जस्तो लागिरहेछ मलाई। टक्कमा चाहिँ यो ट्रेनबाट जाने हो। मान्छे चाहिँ अति नै बढी छ यहाँनिर। ल ठक्कमा चाहिँ अब यो मान्छेको चाँतो कति बाक्लो हो।
KTM,
पुरा ट्रेनबाट त पुरै अन्धकार पो देखिँदो रहेछ त।
KL Central West One. Connecting station to MRT Kajang Line, KL Monorail Line, KTM and ERL.